अनि त्यस पछाडि दुईवटा श्लोकहरू मैले राखेको छु। यो आचार प्रदीप भन्ने हाम्रोमा अध्यात्मको मार्गमा लागेपछि, विशेष हिन्दू सनातन पद्धतिमा लागेपछि केही केही कुराहरू हुन्छन् जो सामान्य सामान्य हिन्दू धर्मलाई फलो गर्ने व्यक्तिहरूले पनि पालन गर्नको लागि दिशानिर्देश गरेको छ। यो चाहिँ फलोवर्सहरूको लागि मात्रै, केवल त्यसका चाहिँ प्रचारकको लागि नभएर फलोवर्सहरूले पनि पालन गर्नुपर्ने यी दुईटा श्लोक हुन्, जो कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम, एउटा यो श्लोक। र अर्को श्लोक छ समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्शम क्षमस्व मे। यी दुईवटा पंक्ति चाहिँ कमसेकम हिन्दू धर्मका अनुयायीहरूले पनि यो चिज चाहिँ फलो गर्नुपर्छ है भन्दछ। एकपटक यो श्लोक भनौँ सबैले, म भन्छु अघि अघि अनि प्रयास गरौँ न ल, केही फरक पर्दैन नि, ठिक छ। एउटा अध्ययनले एउटा कुरो पत्तो लगाएको छ, यो पनि अलिकति बाँडिहालौँ।
लक्ष्मी, ब्रह्मा, सरस्वती सबै एकै ठाउँमा छन् भन्ने कुरा।
अहिले म अर्थ गर्छु ल, त्यसो गर्दा सबैलाई होला। संस्कृतको अध्ययन गर्ने, संस्कृत पढ्ने व्यक्तिहरूको चाहिँ आम व्यक्तिको तुलनामा मस्तिष्क अलिकति सक्रिय हुँदो रहेछ भनेर एउटा अध्ययनले देखाएको छ। त्यसो भएर संस्कृतका श्लोकभन्दा घाटा छैन। तपाईँलाई संस्कृतमा श्रद्धा छैन भने पनि श्लोकले दिने फाइदा दिन्छ। घाममा श्रद्धा नभए पनि जसरी घाम ताप्दा डी मिल्छ भिटामिन, त्यसै गरी मिल्छ, मिल्ने कुरा। हुन त एकैपल्ट भन्दा नमिल्ला र पनि यो एउटा अभ्यास हुनसक्छ। सबैले भन्नु है, म भन्छु मेरो पछि पछि। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम समुद्र वसने देवी पर्वतस्तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। हस्, ल धन्यवाद। मैले यसको अर्थ गर्छु। अब हामीले अगाडि के भन्यौँ भने, हामीलाई अगाडि यो अघिल्लो पंक्तिले के भन्यो भने दियोका बारेमा कुरा गरेर अँध्यारो मेटिँदैन, दियो त बाल्न पर्छ भन्यो। र त्यस पछाडि यो आचार प्रदीपको यो दुईटा श्लोक जो हजुरले भन्नुभयो, यो चाहिँ सामान्य हिन्दू धर्मलाई अपनाउनेवाला व्यक्तिहरूले चाहिँ बिहान उठेर हात हेरेर नि, अघि मैले भने नि बिहान उठेपछि एकदम प्रफुल्ल भयो एक त, किनकि 50,000 मर्दा हामी जिउँदै उठ्यौँ, यहाँभन्दा खुसीको कुरो के चाहियो। खुसी भइसकेपछि अब आभार प्रकट गरेर भनिने पंक्ति हो यो। हात हेरेर भन्छ पहिलो श्लोकले चाहिँ हात हेर्नुपर्छ भन्दछ। यसरी हात हेरिन्छ, दुवै हात यसरी राख्ने अनि यी हातहरू हेर्ने अनि भन्ने श्लोक हो यो। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यसरी हात जोडिन्छ। अनि दोस्रो पंक्ति चाहिँ समुद्र वसने देवी, पृथ्वीलाई चाहिँ पाइला राख्नुभन्दा अगाडि, अहिले पनि मेरा चरणहरू कहाँ छन्? बिस्तरामा नै छन्। मैले अहिले पृथ्वीलाई छोइसकेको छैन, माटोको स्पर्श भइसकेको छैन, पहिले निहुरन्छु, मेरो हातले म धरतीलाई स्पर्श गर्छु अनि धरतीलाई आफ्नो श्रद्धा अनुसार ढोक्छु। कतिपयले निहुरेर निधारले नै ढोग्नुहुन्छ। अनि त्यस पछाडि बल्ल अनि चरण टेक्छु र अनि स्पर्श सुरु गर्छु। त्यति बेला भनिन्छ यी चिज, बिहान उठ्ने बित्तिकै भनिने हो। यो चाहिँ मैले त्यो बारेमा तपाईँलाई जानकारी गराएँ। अब यसको अर्थ, कराग्रे वसते लक्ष्मी, सामान्य अर्थ चाहिँ के भने कराग्रे करको अग्रभागमा, कर भनेको हातको अगाडि चाहिँ कराग्रे वसते लक्ष्मी, लक्ष्मी देवीको निवास हुँदछ। कराग्रे वसते लक्ष्मी। कर मध्ये सरस्वती, करको मूलमा सरस्वती बस्दछिन्। कर मूले स्थितो ब्रह्मा, करको मूलमा ब्रह्माजी महाराजको निवास छ। तसर्थ प्रभाते बिहानको समयमा कर दर्शनम, हातको दर्शन गर्नुपर्छ भन्यो। अर्थ त यति नै हो, सामान्य अर्थ यति मात्रै हो। अब यसको चाहिँ सम्बन्ध कहाँ छ भन्दा कराग्रे वसते लक्ष्मी, अर्थात् गदगद भएर हामी बिहान उठ्यौँ, उठिसकेपछि अब हामीले के प्रण यहाँ गर्दैछौँ यो श्लोकसँग भने कराग्रे वसते लक्ष्मी, अर्थात् आजको दिन लक्ष्मी भनेको त उद्योगे नैव दारिद्र्यम, उद्योग गर्नेले नि लक्ष्मी प्राप्त गर्ने हो नि त। काम गर्दैन भने बसी बसी आउँछ त, नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। हाम्रै नीतिशास्त्रहरूले के भन्छन् भने सुतेको सिंहलाई चाहिँ उद्योगै गर्दैन भने आएर मृग आफै मुखमा पस्दैन भन्छ। त्यसो भएको कारणले गर्दा उद्योग त गर्न पर्यो। तसर्थ हामी के प्रण गर्छौँ बिहान उठेर भने कराग्रे वसते लक्ष्मी, अर्थात् म केही न केही उद्योग गर्नेछु र थोरै भए पनि सञ्चय गर्नेछु। जलबिन्दु निपातेन क्रमशः पूर्यते घट, थोरै थोरै एक एक थोपा चुहिन्छ अनि एउटा घडा राखिदिनु भयो भने समय तपाईँको इच्छा मेरो इच्छा अनुसार नहोला, तर घडा त भरिन्छ नि त।
होइन, अमेजनको मुहानमा चाहिँ थोपा थोपा मात्रै पानी चुइन्छ भनेर मैले पढेको थिएँ। अमेजनको जो मुहान छ त्यहाँ चाहिँ थोपा मात्रै पानी चुइन्छ, गलल त्यसरी ठुलो पानीको धारा त्यहाँ छैन भनेर मैले अध्ययन गरेका थिएँ। अर्थात् सानो सानो मात्रै पनि हामीले सञ्चित गऱ्यौँ भने त्यसले त ठुलो काम गर्छ नि त होइन। तपाईँहरूकोमा त सञ्चय कोषै हुन्छ होला अलग्गै होइन, कर्मचारीहरूकोमा त त्यो सञ्चय कोष अलग्गै हुन्छ। त्यसको अर्थ के त त्यही हो नि त प्रयास। त्यसो भएर आज म थोरै भए पनि के गर्नेछु, उद्योग गर्नेछु। कराग्रे वसते लक्ष्मी, उद्योग नगरी आजको दिन बित्न दिन्न है, हरहालमा उद्योग गर्छु भन्ने हो। कराग्रे वसते लक्ष्मी। अनि करमध्ये सरस्वती, केवल उद्योग गरेर पेट पाल्ने कमाउने मात्रै गर्दिनँ, किनकि जीवन भनेको त केवल सम्पत्तिको सङ्ग्रह मात्रै त होइन होला, थोरै ज्ञानको पनि सङ्ग्रह गर्छु। आज थोरै कुरा भए पनि सिक्छु है म प्रति राम्रा घटना घटुन् चाहे नराम्रा घटुन्, प्रिय होस् मेरो लागि या अप्रिय होस् मेरो लागि, तर केही त म सिक्छु आज। सरस्वती ज्ञानकी देवी भन्ने गरिन्छ। उनी ज्ञानकी देवी थिइन् थिएनन् त्यो पछि कुरा गरौँला कुनै दिन अर्को भेटमा होइन, त्यसमा शङ्का लाग्दछ यदि भने। अनि करमूले स्थितो ब्रह्मा, थोरै भए पनि सृजनात्मक बन्छु है आज म, किनकि ब्रह्मा भनेका सर्जक हुन् नि त, थोरै सृजनात्मक म बन्नेछु। यो प्रणको साथमा बिहान उठ्नु पर्दछ। र अर्को छ अनि अहोभावले भरिने सबैप्रति, जसले प्रकृतिमाथि नै त्यति अहोभाव राख्दछ भने व्यक्तिमाथि, आफ्ना आसपासका मान्छेहरूसँग, आफ्ना वरिपरि भएका पशु पन्छीहरूसँग कसरी चाहिँ द्वेष गर्न सक्छ भन्नु त? जसले सारा चराचरको अस्तित्वलाई नै स्वीकारेर अहोभावले भरिन्छ जो व्यक्ति, उसले आफ्ना वरिपरि भएका अन्य घटनाप्रति कसरी द्वेष राख्न सक्ला? तसर्थ दोस्रो पङ्क्तिले त्यही भन्दछ, समुद्र वसन देवी, समुद्रको लुगा लगाएकी भनेको। यो चाहिँ अब काव्यात्मक भाषा हो। वस्त्र जसले चाहिँ समुद्रको वरिपरि त समुद्रले घेरेको छ नि त पृथ्वीलाई, सायद त्यही भने हो। समुद्र रूप वस्त्र लगाएकी, पर्वतस्तन मण्डिते, जसका चाहिँ उच्च उच्च पर्वतहरू चाहिँ स्तनहरू हुन्, त्यस्तै विष्णुकी पत्नी, विष्णुकी पत्नी जसलाई भन्ने गरिन्छ पृथ्वीलाई, विष्णुकी पत्नी थिइन् थिएनन् त्यो पनि अहिले छोडिदिनुहोस्। विष्णु पत्नी नमस्तुभ्यम, त्यस्तै विष्णुकी पत्नीलाई नमस्तुभ्यम, तिमीलाई नमस्कार गर्दछौँ। अब म पाउ राख्न गइरहेको छु, मलाई क्षमा गर है देवी भन्छ दोस्रो पङ्क्तिले। भनेपछि सबैप्रति अहोभावले भरिने कुरा, प्रकृति छ र त हामी छौँ भन्ने कुराको स्वीकार यसले गर्दछ। र त्यस पछाडि अनि हामी कर्ममा अनि के गर्छौँ, अनि दैनिक व्यवहारमा हामी जाँदछौँ र कर्मद्वारा भाग्य बदल्न सकिन्छ भन्ने अठोटका साथ अनि हामी उत्रन्छौँ। क्लियर हुनुहुन्छ नि यहाँसम्म होइन? बिहानदेखि म आइरहेको छु निरन्तर। एक त बिहान उठ्दा खुसी भएर उठ्यौँ, अनि कसैलाई जित्नको लागि, कसैलाई लडाउनको लागि, कसैलाई हराउनको लागि होइन, होइन, हामीले हाम्रो बेस्ट गर्ने हो, कसैलाई जित्नको लागि त होइन नि त। जीवन थोडी रेसको घोडा हो र होइन। सुरुको त्यो हामीले मङ्गलाचरणकै पङ्क्तिमा यो कुरा बुझिसक्यौँ कि नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। आफ्नो मस्तीमा बाँच्ने हो, कसैलाई हराउनलाई होइन, कसैलाई जित्नलाई होइन, प्रतिस्पर्धाभन्दा अझ पर गएर। र यो सबै अठोट गर्दै गर्दै आएपछि अब हामी बिस्तारै ओछ्यान छोड्यौँ। अब त दैनिकीमा आयौँ नि त। दैनिकीमा आउँदा कुन भावले आउने त्यहाँ भन्दा कर्मद्वारा भाग्य बदल्न सकिन्छ भन्ने अठोटका साथ आउने। किनकि कतिपय व्यक्तिहरूले आरोप गर्नुहुन्छ कि हिन्दू दर्शन भनेको त यो भाग्यवादी दर्शन हो भन्ने गर्नुहुन्छ। यो धारणा बिल्कुलै गलत धारणा हो, किनकि हिन्दू दर्शन भनेको बिल्कुलै कर्मवादी सिद्धान्त हो। प्रशस्त त्यसका सयौँ उदाहरण छन्, एक होइन, यस्ता 100वटा भन्दा धेरै उदाहरण म आफैले दिन सक्छु। कैयौँ छन् यस्ता उदाहरणहरू। कर्मद्वारा भाग्य बदल्न सकिन्छ। एउटा सानो दृष्टान्त घटना सुनाउँछु, ठिक छ? अलिकति पुरानै कथा हो, पुरानै घटना हो, पुरानै इतिहास हो। विश्वकै सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो थाहा छ हजुरहरूलाई? परबाट बिस्तारै सासमा आवाज आउँदैछ। अक्सफोर्ड भन्नुभयो?
नालन्दा
अक्सफोर्ड त होइन, नालन्दा हजुर, तक्षशिला अनि नालन्दा। नालन्दा चाहिँ बिहारमा पर्छ। त्यो चाहिँ हाम्रो अलि छिमेकी राष्ट्र र अलिक शक्तिशाली राष्ट्र भएको कारणले गर्दा अलिक बढी ठुलो स्वरले सुन्ने गरिन्छ। तक्षशिला चाहिँ अझ प्राचीन मानिन्छ,
ध्वस्तै बनाएपछि
ध्वस्तै बनायो हो, ठिक भन्नुभयो यहाँले। त्यो चाहिँ हालको पाकिस्तानमा पर्छ, कतै कतै अफगानिस्तान पनि लेखेको भेटिन्छ हजुर,
बोर्डर पर्दो रहेछ
सायद बोर्डर साइड नै पर्छ। तक्षशिला विश्वकै प्राचीन विश्वविद्यालय।
त्यहाँ चाहिँ शिलालेखहरू भेटिएको छ कोरियाबाट, जापानबाट, नेपालबाट, टिबेटबाट, धेरै अन्य देशहरूबाट चाहिँ त्यहाँ विद्यार्थीहरू पढ्न जाँदथे। जो विश्वजित्न भनेर हिँडेको थिए नि, एलेक्जेन्डर the great भन्दै, उनलाई पराजित गर्नेवाला एक व्यक्ति थिए विश्वजित्नबाट, चाणक्य जसको नाम हो, उनी समकालीन थिए। एलेक्जेन्डर र चाणक्य समकालीन हुन्, उनले पनि त्यहीँ पढेका थिए तक्षशिलामै। अझ स्पष्ट बनाउनको लागि मैले तक्षशिलाको बारेमा भने त्यहाँ अलिक अगाडिको समयमा एउटा विद्यार्थी पढ्थे, अन्य थुप्रै विद्यार्थीहरूको साथमा म आएँ कथावस्तुतिरै। यतै मलाई ध्यान दिनुभयो भने यो निकै महत्त्वपूर्ण लागेको कुरा यो इतिहास म तपाईँलाई निवेदन गर्दैछु। थुप्रै विद्यार्थीहरू थिए, त्यहाँ एउटा विद्यार्थी थियो, सानो बालक, त्यस्ता बालकहरू अन्य उसका सहपाठी धेरै थिए। पहिले पहिले मैले पढ्दा पनि त्यस्तै पढेँ, तपाईँहरूले कसरी पढ्नुभयो हुन त मैले नेपालमा पढ्ने सौभाग्य मिलेन मलाई, र पनि लाग्छ त्यसै गरी पढ्नुभयो। सामान्य 4-5 कक्षासम्म मात्रै मैले नेपालमा अध्ययन गरेको हुँ। त्यस पछाडिको जतिखेर बुझ्ने भएको थिएँ म त्यति बेला नेपाल छोडिसकेका थिएँ मैले। र त्यहाँ ती बालकहरू पढ्दा चाहिँ जब होमवर्क त्यो गृह कार्य दिनुभएको हुन्थ्यो गुरुहरूले, त्यो बुझाउन नसक्दा पिट्नुहुन्थ्यो कि बेसरी पिट्ने, हात थाप्न लाउने। मलाई पनि त्यस्तै थियो, मैले पढेको जग्गामा पनि ठाउँमा पनि त्यसै गरी हात थाप्न लाउने, अनि मैले अरू विद्यार्थीले सबै कुरा मिलाउँदा मैले मिलाउन सकिनँ भने मैले पनि त्यो दण्डको भागीदार बन्न पर्थ्यो, पिट्नुहुन्थ्यो खुब हत्केलामा हातमा, कहिलेकाहीँ त ठिकै छ। र यसरी सबै विद्यार्थीहरूले गृह कार्य गरेर आए। हाम्रोमा श्रुति परम्परा छ। श्रुति परम्परा भनेको सुनेर आएका चिजहरू, अहिले पनि धेरै कुरा लेखिन बाँकी छन्, धेरै त नभनौँ कतिपय चिजहरू अझै पनि लिखितमा आइसकेका छैन। श्रुतिकै परम्परा मैले तपाईँलाई भने, तपाईँले उहाँलाई औषधीय कुराहरू त्यस्तै थिएन नि त, बाबुबाजेले भन्दै भन्दै आएका हाम्रा त्यस्ता कतिपय औषधि चिजहरू, जडीबुटीहरू, औषधि त भन्नु हुँदैन नि भन्दा भन्दै कति बिर्स्यो बिर्स्यो कसले लगाइदियो त्यस्तो होइन, दिमागमा भन्न हुँदैन भन्ने। त्यो श्रुतिको परम्पराले आएका चिजहरू अझै पनि कैयौँ चिजहरू लेखिएका छैनन्। त्यसै गरी त्यो श्रुति परम्परा थियो र गुरुले दिएको कुरा शिष्यले चाहिँ सुनाउनु पर्दथ्यो। सबै शिष्यहरूको पालो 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 सुनाउँदै गए। त्यो एउटा बालकको पनि पालो आयो, पालो आएपछि उसले सुनाउन सकेन पाठ, हिजोको पाठ आज सुनाउनु पर्थ्यो, सुनाउन नसकेपछि गुरुले हातमा लौरो लिनुभयो, लौरो घुमाएर हात थाप भन्नुभयो, उसले हात अगाडि बढायो, अगाडि बढाएपछि लौरो घुमाएर बेसरी पिट्न लाग्दैन थियो, लौरोले जस्तै हात हत्केलालाई छुनेवाला थियो नि, त्यति बेला लौरो फ्याल्दै क्या गुरुले, कुटेनन् बच्चालाई। नपिटेपछि बच्चा रोयो, रोएर हात जोडेर भन्यो, गुरुजी सधैँ सबै विद्यार्थीले जब होमवर्क गर्दैनथे अथवा गृह कार्य गर्दैनथे त्यति बेला उनीहरूले त दण्ड पाउँदथे, दण्डको भागीदार हुन्थे, तर आज मैले त्यही गल्ती गर्दा किन मैले दण्ड पाइनँ, किन मलाई पिट्नु भएन? मैले पनि त त्यो पाउनु पर्थ्यो, त्यो त मेरो अधिकार पनि हो नि, किन मलाई दण्ड दिनु भएन तपाईँले भनेर शिष्यले भनेपछि गुरुले मुस्कुराएर के भने भने टाउकोमा हात फेर्दै फेर्दै सुमसुम्याएर टाउको, बाबु तिम्रो हातमा नि विद्याको रेखै रहेनछ, सरस्वती रेखै रहेनछ भनेर गुरुले भन्नुहुन्छ। यो सामुद्रिक हस्तरेखा भन्ने हुन्छ, सायद रसियन विद्वान हुन्, किरो पनि भन्ने गरिन्छ जसलाई, होइन, उनले लेखेको किताबमा पनि यो हातका रेखाहरूको चाहिँ नामहरू दिएको छ। सरस्वती रेखा भनेको चाहिँ यो छ नि, कान्छीभन्दा यताको औँला, साइली, के साइली औँला होइन, यो रिङ फिङ्गर, साइली औँला भन्छ होइन। यो साइली औँलादेखि यतातिर यसरी पलाएको रेखालाई चाहिँ सरस्वती रेखा भनिन्छ, हत्केलातिर आउँछ औँलाको फेदबाट। त्यो बुकको अनुसार मैले हस्तरेखा त्यसरी गहिरो अध्ययन छैन, मलाई बोध छैन, तर त्यहाँ त्यसरी लेखेको छ। भरे हेरौँला, ठिक छ, अहिले यतै ध्यान दिनुभयो भने रेखाले फरक पार्दैन भन्ने कुरा सुनाउँदैछु म, रेखाले फरक पार्दैन भन्ने कुरा सुनाउँदैछु, चिन्ता नलिनु। रेखा छैन भने मन लाग्छ नि त्यो, यो त एकदम तपाईँको परीक्षा पनि हो यो, कि तपाईँको मन कति तपाईँको नियन्त्रणमा छ होइन र, कति तपाईँले आफैलाई आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने कुराको परीक्षण होइन त। हेरौँ हेरौँ लागिहाल्यो हेरौँ।
पढायो मन। एउटा गाना छ नि, दिल है कि मन है भाइ पवनजी, दिल है कि मानता नहीं, होइन? त्यसलाई मन है कि मानता नहीं भन्नु पर्ला जस्तो छ, दिलै भने पनि हुने रहेछ। अच्छा, गुरुले के भन्नुभयो भने तिम्रो हातमा हत्केलामा विद्याको सरस्वती रेखा पनि भन्ने गरिन्छ, विद्या रेखा पनि भन्ने गरिन्छ त्यस रेखालाई। विद्याको रेखै रहेनछ बाबु, त्यसकारण तिमीलाई कुटेर पनि विद्या आउँदैन, तसर्थ मैले नपिटेको भन्नुभयो। त्यसो भनेपछि बडा एकदम तीक्ष्ण बुद्धिवाला रहेछ विद्यार्थी। उसले के भन्यो भने गुरुदेव मेरो हत्केलामा विद्याको रेखा होस् नहोस् तर मेरो शिरमा तपाईँको आशीर्वादको हात राखिदिनु न। उसले त्यसो भन्यो। गुरुले भन्नुभयो बाबु तिम्रो शिरमा मेरो आशीर्वादको हात सदा सर्वदा छ। तब त्यही वाक्यलाई प्रेरणा लिएर त्यो बच्चाले विश्वकै पहिलो व्याकरण लेख्यो। विश्वकै पहिलो ग्रामर लेख्ने व्यक्तिको जीवनको घटना हो यो। जुन व्याकरण चाहिँ यस्तो व्याकरण छ जसलाई चाहिँ कहिल्यै हातमा रेखा थिएन नि, सरस्वती रेखा, यो चाहिँ ध्यान दिनु होला। उसका हातमा विद्याको रेखा थिएन, उसले लेख्यो विश्वको पहिलो व्याकरण। र जुन व्याकरण आजसम्म ऊदेखि अहिलेसम्म आउँदाखेरि, त्यो व्यक्तिदेखि अहिले आजसम्म आउँदाखेरि उसले लेखेको व्याकरणमा 102 अरब 78 करोड 50 लाख शब्द त्यहाँभित्र छन्। र त्यो व्याकरण हाम्रा नेपाली व्याकरण, अङ्ग्रेजी पनि ग्रामरहरू बदलिरहन्छ, एक डेढ वर्ष एक डेढ वर्षमा त्यसका ग्रामरका नियमहरू केही केही कुराहरू बदलेको हामी पाउँछौँ। तर त्यो व्याकरण यस्तो व्याकरण लेख्यो आजसम्म बदलिनु परेकै छैन। त्यो व्यक्तिको नाम हो पाणिनी। कर्मद्वारा भाग्य बदल्न सकिन्छ, पाणिनी। उनलाई चाहिँ नेपालकै पणिनामा जन्मिएको पनि भन्ने गरिन्छ र साउथ इन्डियाका पनि हुन् भन्ने गरिन्छ। यी कुराहरू अब खोजकै विषय हुन्। नेपालको पणेना भन्ने ठाउँमा जन्मिएको भन्ने पनि पाइन्छ, त्यो तथ्य पनि भेटिन्छ कतै कतै। त्यो खोज्दै गरौँला, जसलाई यो विषय रुचि छ उहाँहरूले अनुसन्धान गर्नुहोला त्यो बारेमा। र
सर, कति शब्द अक्षर छन् भन्नुभयो हजुरले?
102 अरब
102 अरब
78 करोड 50 लाख
शब्द?
हजुर संस्कृतभित्र त्यो संस्कृतको व्याकरण। यो सर त्यो समय भएपछि मलाई यसो सूचित गर्नु होला है त, मैले ध्यान दिनेछु। समय भएपछि मलाई
सर म्याडमहरू, मैले हजुरलाई थोरै बिजी गएँ, केही त्यस्तो जिज्ञासा केही लागेको छ, त्यस्तो क्वेसन सोध्नु मन लागेको छ हजुरले सोध्न सक्नुहुन्छ है, सिङ्गल सिङ्गल गुरुदेवलाई।
अहिले भरे त्यसको लागि अलग्गै समय पनि म दिनेछु। मलाई 5-10 मिनट अगाडि चाहिँ मैले समय ख्याल गरिनछु अघि सुरुवातमा, अलि विलम्ब भयो आज आउन र मलाई थोरै सङ्केत चाहिँ गर्नुहुन्छ है भरे सकिने बेलामा, अहिले परेन भरे।
भनेको लन्चसम्म होइन यो
या हो हो ठ्याक्कै
टी ब्रेकसम्म 15 मिनट हुन्छ।
टी ब्रेकसम्म हो र पछि ब्रेक गर्छौँ बिचमा।
होइन होला। टी ब्रेक भएपछि पनि गुरुकै कन्टिन्यू जाने हो।
हुन्छ, टी ब्रेक पछाडि हुन्छ।
ओके
10 मिनट ब्रेक हुन्छ, त्यसपछि 1:45।
ओके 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 ओके, मलाई भन्नु न कति मिनट छ अहिले? अब छ नि होइन, ए टन्नै छ, 12 बजे आसपास होला। त्यस्तो विचित्रको व्याकरण लेखे क्या यिनले, कसले थाहा छ? जसको हातमा भाग्यको रेखै थिएन, सरस्वती रेखै थिएन, विद्याको रेखै थिएन। तसर्थ हाम्रो दर्शन भाग्यवादी दर्शन होइन। भाग्यवादी दर्शन हुन्थ्यो भने विचार गर्नु न अर्को सजिलो, जुन राशि कृष्णको त्यही राशि कंसको, ठ्याक्कै विपरीत जिन्दगी होइन। जुन राशि रामको त्यही राशि रावणको, ठ्याक्कै विपरीत जिन्दगी होइन। राशिफल त एउटै थियो होला होइन र? नेपालमा पनि भएका छन् त्यस्ता घटना, नभन्नु होला, अलि अप्ठ्यारै हुने हो कि। जुन राशि प्रचण्डको त्यही राशि पृथ्वीनारायण शाहको रहेछ। झन्डै विपरीत विपरीत जस्तो लाग्छ मलाई जिन्दगी। मैले कुनै पार्टीसँग आस्था चाहिँ राखेको छैन, म एकदम आस्थाहीन मान्छे पर्छु पार्टीमा, फेरि पनि त्यो देखिन्छ त्यहाँ। तसर्थ अध्यात्मले भन्दछ केही कर्ममा विश्वास गर र तिमी उठ कर्मको लागि। यहाँ कठोपनिषदको एउटा सानो सूत्र मैले राखेको छु। यो सूत्र चाहिँ धेरै वक्ताहरूले बोलिराख्ने सूत्र हो, सायद तपाईँहरूले धेरै पटक सुन्नुभएको पनि हुनसक्छ, किनकि यसको व्याख्या यति मिठो छ, यसको अर्थ यति मिठासपूर्ण छ कि कसैले यसलाई छुटाउनै सक्दैन, चाहँदैन। त्यो पङ्क्ति हो यो, त्यो सूत्र हो।
कि यसले भन्दछ उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत क्षुरस्य धारा निशिता दुर्गस दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति। यसको अर्थ के भने सामान्य अर्थ उत्तिष्ठ उठ, जाग्रत जाग, प्राप्य वरान निबोधत श्रेष्ठ महापुरुषहरूले देखाएको बाटोलाई अनुसरण गरेर तिम्रो लक्ष्यतर्फ तिमी अगाडि बढ र आफ्ना अवरोधहरूलाई छुरस्य धारा जसरी तीक्ष्ण छुरीको धारले वस्तुहरूलाई काट्छ त्यसै गरी आफ्ना अवरोधहरूलाई विवेकद्वारा बुद्धिको धारद्वारा काट, बुद्धिद्वारा त्यसलाई नष्ट गरिदेऊ, दुरस्त गरिदेऊ अनि त्यो लक्ष्यलाई तिमी प्राप्त गर भन्ने यो सूत्रको अर्थ हो। सामान्य उत्तिष्ठ भनेको अब उठ, कस्तो स्थितिबाट कसरी उठ्ने भनेको विषयको शय्याबाट उठ्ने, मोहको निद्राबाट उठ्ने। म गर्न सक्दिनँ, मबाट हुँदैन कि, त्यसले त गर्यो, बहानाबाजी हुन्छ नि, यो असम्भव को नि के होइन। ठिक छ त, असम्भव भए पनि कमसेकम प्रयास त गरेर हेर्न पर्यो नि त। प्रयासै नगरी असम्भव भन्नु र प्रयास गरेर हार्नुमा धेरै अन्तर होला सायद जस्तो लाग्छ। त्यो त मैले भन्दा धेरै तपाईँहरूले जान्नुहुन्छ। सकारात्मक सोचको क्लासमा त्यो कुराहरू तपाईँहरूलाई पक्कै पनि अझै जोडतोड ढङ्गले निवेदन गर्नुहोला, पढाइएला। उत्तिष्ठ जाग्रत प्राप्य, उठ जागर, जबसम्म तिमीलाई तिम्रो लक्ष्य प्राप्त हुँदैन तबसम्म निरन्तर लागिराख भन्ने यसको अर्थ हो। अन्यथा के हुन्छ त हामी उठेनौँ भने भन्दा त्यसको परिणाम, उठेनौँ भने विचार गर्नु त सँगै सुतेको छ होइन, सँगै सुतेको छ, सँगै सुतेको व्यक्ति उठ्यो, निद्राले छोड्यो उसलाई, उठेर ऊ आफ्नो गन्तव्यतर्फ आफ्नो लक्ष्यतर्फ दृढ भएर अगाडि बढ्यो। अगाडि बढेपछि उसले आफ्नो लक्ष्यलाई प्राप्त गर्यो, ऊ एउटा उचाइमा पुग्यो। अनि उचाइमा पुगेपछि मान्छे के हुन्छ थाहा छ, कस्तो खालको स्वभाव हुँदो रहेछ मान्छेको भने अलिअलि बाल्यकालमा अलि बढी र कतिपय चाहिँ बाल्यकालै हुन्छ, उमेर वृद्ध हुँदा पनि त्यो बाल्यकालमा पनि त्यस्तो देखिन्छ होइन। मेरो सङ्केतलाई बुझ्नुभयो कि अलि मास्लो त्यो स्तरमा व्यक्ति पुगेपछि चाहिँ के गर्नु हुँदो रहेछ, त्यो त सँगै खेलेको नि खाएको, यसो देखेको मात्रै थियो भने पनि एउटै थालमा खाएको हो भन्न थाल्छ मान्छे। त्यस्तो मानिसको स्वभाव हुने गर्छ। तर कतिपय स्थितिमा चाहिँ के हुन्छ भने सँगै सुतेको व्यक्ति पनि कहाँ पुगिरहेको हुन्छ, सँगैको चाहिँ कहाँ छोडिरहेको हुन्छ होइन। अनि त्यस्तो स्थितिमा के भन्छौँ हामी थाहा छ, हेर न कहाँ पुग्यो ऊ चाहिँ, उसको जीवन कहाँ छ, मेरो जीवन कहाँ छ, सँगै सुतेको नि हिजो केही भयो सुतेर सँगै, केही सुतेर सँगै सुतेर केही पनि हुँदैन नि त, उठेर हुने हो कि। तसर्थ उत्तिष्ठ भनेको यसले उठेको भए भइहाल्थ्यो नि, उठेर ऊ कहाँ पुग्यो पुग्यो सँगै सुतेको भन्छ, अझै पनि सुतिरहेछ, फेरि सुतेरै भन्दैछ क्या अझै, बडा विचित्र त नि। उठेर कमसेकम भने भए त ठिकै छ भाइ, ढिलो पुग्ला पुग्छ है भन्न सुहाउँथ्यो होइन भन्नुहोस् त। ऊ के भन्दैछ, मसँगै सुतेको भन्छ, कसरी भन्छ, फेरि पनि सुती सुती भन्छ। तसर्थ उत्तिष्ठ, उठ, अब त उठ, कमसेकम उसले उठेको देख्यौ, उत्तिष्ठ। जाग्रत कमसेकम अब त जाग, ऊ त जागिसक्यो। अन्यथा उठेकाहरूले तिमीलाई छोडेर जानेछन्, नाघेर जानेछन्, कुल्चेर जानेछन्। अनि हारेर पिल्सेर निरस बनेको जिन्दगी होइन, बगरको कहिलेका आउने खहरेको खोलाको बगरको बालुवाले पानीलाई चुसेर सुकाइदिए जस्तो जिन्दगीको रसै सुकेर होइन, निरस बनेको जिन्दगीलाई त अब डिप्रेसन हुन्छ, डिप्रेसन हुँदाहुँदै यता अपरेसनै गर्ने स्थिति हुन्छ होइन, कन्डिसन बडा खराब बन्छ नि त। हेर ऊ कहाँ पुग्यो सँगैको साथी भन्दा भन्दा होइन भन्नु त बडा तनावमा पुग्छ मान्छे, त्यहीँबाट रोग सुरु हुन्छ अनेक, तनरोगी मनरोगी पता नै क्या क्या के के रोगी हुन थाल्छ फेरि। तसर्थ उत्तिष्ठ, बेलैमा उठ्न पर्यो, उठेकाहरूले अन्यथा छोडेर जानेछन्, नाघेर जानेछन्, कुल्चेर जानेछन्। अनि हामी रोगी बन्छौँ, रोगी बनेपछि जान्छौँ कहाँ भन्नु त, औषधालय जानु परेन, डाक्टरको यहाँ जानु पर्यो। अनि डाक्टरकोमा जानु पर्यो, सहर बजार जानु पर्यो, हेऱ्यो कत्रा कत्रा बिल्डिङ बनाएका, घर बनाएका, सफल भएका मान्छे हेर न कसरी कमाएका, उँभो ठाडो घाँटी लाउँदा लाउँदै टोपी झर्छन्। अनि यता हेऱ्यो उता हेऱ्यो, तनको रोगी मनको रोगी, अनि डाक्टरले पनि औषधि बेच्दा बेच्दै फेरि उतै तपाईँलाई नै किनेर बेचेर चाहिँ उतै एकदम लक्ष्मी भित्रै भित्रै गर्छन्। अब हप्ता हप्ता दिन बोलाएको छ, जानै पऱ्यो त्यहाँ पनि, रोग त त्यहीँबाट सुरु छ हेर्नु, सामान्य जस्तो लाग्छ यो कुरा। अनि त्यस पछाडि तपाईँको एकदम हारेको पिसल्टेको पिछडिएको जिन्दगीलाई देखेर कलम चलाउन जान्ने हुन्छन् नि, उनीहरूले बडा आनन्दसँग तपाईँको जिन्दगीलाई उल्टाइ पल्टाइ हेरी हेरी कथा लेख्छन्, अनि मदन पुरस्कार जितेर आउँछन्। अनि त्यो किताब त अलिअलि राम्रो छैन हौ, मदन पुरस्कार पाएको पो त भन्यो, अनि फेरि त्यो पढ्नलाई प्रेरित गर्यो होइन।
यतिसम्म थाहा हुँदैन कि त्यो किताब तपाईँकै कहानी हो, त्यही भएर त त्यति राम्रो लाग्यो त। अनि त्यही कथामा फेरि अभिनय गर्न जान्ने कोही आउँछ कलाकार, ऊ महानायक बन्छ, राजेश हमाल, छाती फुल्लाएर आउँछ उताबाट यसरी I love you भन्छ होइन, हिरोइन यताबाट दौडिन्छ I love you to भन्दै जिन्दगी एउटा प्रेम जस्तो चिजै छैन, कहिले सक्यो सक्यो, निरस छ नि जिन्दगी। अनि यति राम्रो लाग्छ। अहिले त मोबाइल आयो, व्यक्ति मोबाइल पनि त्यसै गरी हेर्छन्। पहिले पहिले त्यो सिरियल हुँदाखेरि यस्तो थियो, खाना खाना छोडेर सिरियल हेर्नुहुन्थ्यो, सिरियल सकेपछि टाइममा दिन्थ्यो नि त्यो टिभीमा होइन। अहिले जस्तो अब त्यो युट्युबमा सर्च गरेर आफ्नो टाइममा हेर्न पनि नमिल्ने होइन, उसकै टाइममा हेरिदिन पर्ने। खाना छोडेर सबै छोडेर त्यस्तो अनुभव तपाईँहरूले कति गर्नुभएको छ, मैले अलिअलि देखेको छु। त्यो दौडेर त्यसको समयमा पुग्न पर्यो हेर्नु। किन त्यति प्यारो लाग्यो भनेको, अनि हेर्ने चाहिँ नि घुँडाको सिङ बनाएर टुक्रुक्क बसेर कम्मर पुरै ब्याकबोन टुटे जस्तो भाँचे जस्तो क्र्याक भए जस्तो गरी यसरी हेरेको हुन्छ, हिरो छाती फुल्लाएको हुन्छ उता होइन, पुरै भाँचे जस्तो यसरी कुक्री परेर हेरिरहेको हुन्छ, पुरा एकदम आँखा गाडेर हेरेको हुन्छ। किन त्यति प्यारो लाग्छ भन्नु त, छोड्नु मन नलाग्नुको पछाडि आफ्नै कथा बोल्दै जस्तो, आफ्नै मनका भाव व्यक्त गर्दै जस्तो, सबै सबै आफ्नै कुरा पीडा पोख्दै जस्तो लाग्दैन त्यो कथामा। त्यही भएर पो त्यति प्यारो लाग्यो त ती फिल्मका कथाहरू। तर अलिकति निरीक्षण गरेर हेर्नु, त्यो कथा त तपाईँ हाम्रै कथा हो। कलम चलाउन जान्नेले लेखिदिए, अनि अभिनय गर्न जान्नेले अभिनय गरेर कुशल र सम्भ्रान्त कलाकार बने। हामी दर्शक दर्शकको दर्शकै। तसर्थ उत्तिष्ठ उठ भनेको, अन्यथा जिन्दगी ठ्याक्कै त्यही दर्शकको हुन्छ। दर्शक पनि यस्तो दर्शक, ब्याकबोन भाँचे जस्तो दर्शक, हेर्छ पनि यसरी अलि सिधा भएर त हेर्नु, एकदम घुँडाको सिङ भइसकेको छ, त्यस्तो अवस्थामा हेर्दछन्। त्यसले गर्दाखेरि उत्तिष्ठ उठ भन्दछ। यो हामीलाई अध्यात्मले दिएको परिणाम हो। आध्यात्मिक हुँ भन्छ व्यक्ति र अनि सुतिरहन्छ भने त्यो व्यक्ति आध्यात्मिक हुन सक्दैन, किनकि अध्यात्म त त्यो चिज हो जसले सुसुप्त चेतनालाई जागृत गर्नको लागि, जगाउनको लागि प्रेरित गर्दछ, जसले बेचैन बनाउँदछ, जसले तडपाउँदछ, जसले खोजको लागि, अनुसन्धानको लागि आफ्नै चाहे अध्ययन होस्, चाहे आफूभित्रको यात्रा होस्, चाहे बही यात्रा होस्, बाहिरको यात्रा होस्, कमसेकम तिमी खोज, निष्क्रिय भएर नबस। अध्यात्म भनेको त समग्र रूपले जीवनको सम्पूर्ण आयामहरूलाई सक्रिय गर्ने विधि हो। तसर्थ यसमा निष्क्रियताको कहिले कदाचित पनि छुट नै छैन, सधैँ तपाईँ सक्रिय हुनुपर्छ। यो आध्यात्मिकताको परिणाम हो र अध्यात्मले हामीलाई सक्रिय बन्नको लागि प्रेरित गर्दछ र जीवनमा अध्यात्मको पनि थोरै आवश्यकता छ भन्ने मेरो बुझाइ, हाम्रो बुझाइ पक्का यही हुनुपर्छ, यही होला।